श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र दुर्गा माता दाहिने भएर सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। आजको विषयवस्तु र श्रृङ्खलामा मैले भोलिबाट सूर्यदेवले मेष राशिलाई छोडेर तपाईको लागि वृष राशि देव तपाईको शुक्र दैत्यको घरमा प्रवेश गर्दै हुनुहुन्छ द्वितीय भावमा र यसैगरी तपाईको लागि सिंह राशिको प्रतिनिधि शनि भएर सूर्यदेव तपाईको लागि यो विशेष गरेर यहाँ आउनु भनेको तपाईको शुभ लाभ हानि के कस्ता फलका प्राप्ति हुने गर्दछन् र सूर्यदेव तुला राशिमा गएर नीच हुन्छन् र वृष राशिमा गोचर गर्दै हुनुहुन्छ शुक्रको घरमा। भोलिबाट 30 दिनसम्मका लागि यो सूर्य ग्रहले विशेष गरेर कस्तो प्रतिफल परिणाम 12वटा राशिलाई देशमा या विदेशमा संसारका कुनाहरूमा के कस्तो प्रतिफल परिणामहरू आउँछ भनेर आजको भिडियो श्रृङ्खलामा मैले लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सूर्यदेवलाई नवग्रहका पिता, आत्माका कारक र प्रतिनिधि विशेष गरेर मानिन्छ। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सक्दैनौँ। सूर्य जसको कुण्डलीमा बलियो हुन्छ उनीहरू कहिले कसैसँग झुक्दैनन् र दुःखले पनि छुँदैन। राज सुख पटपाटहरू उहाँहरूले प्राप्ति गर्न सक्नुहुन्छ। भोलि जेठ 1 गतेबाट वैदेशिक ज्योतिषशास्त्रको अनुसार सूर्यदेव आत्माको कारक ग्रह हुन् र अधिकारी, जीवन, शक्ति, आत्मा, अभियुक्ता, अहंकारी र प्रतिनिधि, अग्नितत्व र सौर्यमण्डलका राजा, शक्ति प्रतिनिधि र मनोकामनाको प्रतीक पनि मानिन्छ। जन्म कुण्डलीमा सूर्य बलवान हुने व्यक्तिले आत्मविश्वास प्रसिद्ध जमाउँछ र जसको कुण्डलीमा सूर्य बलवान हुनु भनेको तपाईको लागि राम्रो हो। जसको कुण्डलीमा सूर्य कमजोर छन् तिनीहरूलाई आत्मा, शङ्का, सरकारसँग सम्बन्धित समस्याहरू, स्वास्थ्यका समस्याहरूको धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। भोलिबाट ठुलो परिवर्तनको योग बनेको छ। भोलि देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि 12वटा राशिलाई ठुलो प्रभावहरू रहने देखिन्छ भने भोलि सूर्य तपाईको यहाँ वृष राशिमा आउँदै हुनुहुन्छ। यसले सूर्य तपाईको उच्च मेष राशिमा हुन्छन्, तुला राशिमा नीच हुन्छन् र यसले बुबा, सरकार, जीवनको उद्देश्यलाई नियन्त्रण गर्छन् र वृष राशिमा सूर्यको गोचरले 12वटा राशिलाई र देश विदेशमा धेरै व्यक्तिहरूलाई यसको प्रभाव रहनेछ। म समग्रमा लिएर उपस्थित भइसकेको छु। अब सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु। यहाँहरूलाई दुर्गा माता भवानी दाहिने भएर सदा रक्षा कल्याण गरून्। सबैको आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै पहिलो राशि मेष राशि लिएको छु। मेष राशिको पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र भोलि विक्रम सम्वत 2082 साल जेठ 1 गते हो र मेष राशिका व्यक्तिहरूलाई सूर्य द्वितीय भावमा गएर गोचर गर्दा तपाईको लागि कार्य